साथीहरू नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामी छोरी र बुहारीमा किन भेदभाव गरिन्छ भन्ने विषयमा कुरा गर्न गइरहेको छौँ। कारणहरू के के हुन् र त्यसका समाधानहरू के के रहेछन् बुझौँ है त। एउटै घरमा जन्मिएकी छोरी र त्यही घरमा भित्रिएकी बुहारी, किन एउटालाई माया र अर्कोलाई परीक्षा दिइन्छ? के बुहारी छोरी बन्न सक्दिनन्? आज हामी यही कटु सत्यबारे कुरा गर्नेछौँ। एउटा घर कल्पना गर्नुहोस् त, जहाँ एउटी छोरी हुन्छिन्, हाँसो माया र स्वतन्त्रतासँग बाँचिरहेकी, र त्यही घरमा अर्को पात्र पनि हुन्छिन्, बुहारी, जसले आफ्नो पुरानो घर, आफ्नो आमा बुवा, सपना, नयाँ घर, नयाँ जीवन सुरु गर्न त्यही घरमा पाइला टेक्छिन्। तर अचम्म लाग्दो कुरा के छ भने त्यो एउटै घरमा छोरीलाई मेरो भनेर अँगालो हालिन्छ, तर बुहारीलाई पराई भनेर दूरी बनाइन्छ। किन एउटै नारी भएर पनि छोरी र बुहारीबीच यस्तो फरक व्यवहार गरिन्छ? किन छोरीको गल्तीलाई माफ गरिन्छ तर बुहारीको सानो गल्ती पनि ठुलो बनाइन्छ? के बुहारीले माया पाउने हक राख्दिनन् र? के उनी छोरी बन्न सक्दिनन्? सायद हामीले कहिल्यै गहिरिएर सोचेनौँ, तर यही सानो भेदभावले एउटा घरको खुसी, शान्ति र सम्बन्ध सबै बिगारिरहेको हुन्छ। आजको भिडियोमा हामी यही संवेदनशील र यथार्थ विषयबारे कुरा गर्नेछौँ। छोरी र बुहारीबीच किन भेदभाव गरिन्छ, यसको पछाडिको कारण के छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले यसलाई कसरी परिवर्तन गर्न सक्छौँ। छोरी र बुहारीबीचको भेदभाव कुनै एक कारणले होइन, यो हाम्रो सोच, परम्परा र व्यवहारको मिश्रणले गर्दा भएको हो। किन यस्तो भेदभाव हुन्छ, यसको असर के पर्छ र कसरी यसलाई परिवर्तन गर्न सकिन्छ बुझौँ है त। सुरुमा रहेको छ मानसिकता र परम्परा। हाम्रो समाजमा पुरानो सोच अझै गहिरो छ। पहिलेदेखि नै यस्तो मान्यता बनाइयो कि छोरी आफ्नो हो तर बुहारी पराई हो। यसले गर्दा बुहारीलाई घरको सदस्यभन्दा बढी जिम्मेवारी र कर्तव्यको रूपमा हेरिन्छ। तर समय बदलियो, तर सोच अझै परिवर्तन हुन सकेको छैन। 2 नम्बरमा अपेक्षाको दबाब। छोरीबाट धेरै अपेक्षा राखिँदैन, तर बुहारीबाट सबै कुरा पर्फेक्ट चाहिन्छ। समयमै उठ्नुपर्छ, सबैलाई खुसी बनाउनुपर्छ, गल्ती गर्नु हुँदैन। जबकि छोरीले त्यही गल्ती गर्दा ठिकै छ भनिन्छ, तर बुहारीलाई त्यो छुट छैन। 3 नम्बरमा रहेको छ स्वामित्वको भावना। छोरीलाई मेरो भनेर माया गरिन्छ, तर बुहारीलाई अरूको घरबाट आएकी भनेर दूरी बनाइन्छ। हो, यही सोचले गर्दा बुहारीले जतिसुकै राम्रो गरे पनि उनी कहिले आफ्नो जस्तो महसुस गर्न सक्दिनन्। 4 नम्बरमा तुलना। धेरै घरमा यस्तो सुनिन्छ, मेरो छोरी यस्ती, मेरी छोरी उस्ती, मेरो छोरीले यो गर्छे, मेरी छोरीले ऊ गर्छे, तर बुहारीले गरेको कहिले देखिँदैन, बुहारीको गुणगान कहिले गाइँदैन। यो तुलना नै सबैभन्दा ठुलो समस्या हो, किनकि हरेक मानिसहरू फरक फरक हुन्छन्। 5 नम्बरमा रहेको छ भावनात्मक दूरी। छोरीसँग खुल्ला कुरा गरिन्छ, तर बुहारीसँग दूरी राखिन्छ। बुहारीले आफ्नो मनको कुरा भन्न सक्दिनन् र भित्रभित्र दुखी भइरहन्छन्। 6 नम्बरमा रहेको छ समाजको दबाब। कहिलेकाहीँ घरका सदस्यले होइन, समाजले यस्तो भेदभाव बढाउँछ, बुहारीले यस्तो गर्नुपर्छ, सासूले यस्तो गर्नुपर्छ। हो, यस्ता कुराले सम्बन्ध झन् झन् बिग्रिँदै जान्छ। यसको असरहरू धेरै गहिरो हुन्छ। घरमा झगडा बढ्छ, सम्बन्ध कमजोर हुन्छ, बुहारी मानसिक रूपमा तनावमा जान्छिन्, परिवारमा खुसी हराउँछ। जहाँ भेदभाव हुन्छ त्यहाँ शान्ति कहिल्यै टिक्दैन। अब यसको समाधान चाहिँ के के हुन् त? बुहारीलाई पनि छोरी जस्तै व्यवहार गर्नुहोस्, तुलना नगर्नुहोस्, खुलेर कुरा गर्नुहोस्, माया र सम्मान दिनुहोस्, किनकि माया दियो भने मात्रै माया फर्किन्छ। जेसानाले बुझ्न जरुरी छ कि बुहारी पनि कसैकी छोरी हुन्। उनी घर छोडेर तपाईँको घरमा आउँदा माया खोज्दै आएकी हुन्छन्, परीक्षा दिन होइन। आजबाट सोच बदलौँ, छोरी र बुहारी बिचको दूरी हटाउँ, किनकि घर तब मात्र स्वर्ग बन्छ जब सबैलाई मान सम्मान इज्जत मिल्छ। हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो? मन परे लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। आजलाई यति नै, हस्त नमस्कार।